सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। सोमबार राति बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गरेको हो। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन उडान सुरु गरेको हो। सेवा शुभारम्भका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न चाहे अनुसार नसकिएको भए पनि बिस्तारै अन्तर्राष्ट्रिय उडान गर्ने बताए।
महानुभावहरू ढिलो भएकोमा क्षमा चाहन्छु र मैले अघि डिजी साहबसँग पनि कुरा गर्दै थिएँ, काठमाडौँमा गइसकेपछि यातायातका सन्दर्भमा के कस्तो सुविधा हुन सक्छ, पाइक पर्ने ठाउँसम्म हामीले प्राधिकरणले यहाँहरूको रात्रिको असुविधालाई ध्यानमा राखिकन केही व्यवस्थापनका लागि हामी सल्लाह गर्नेछौँ।
मन्त्री पाण्डेले कुनै पनि विमानस्थलमा सेवा विस्तार भएसँगै सेवाग्राहीहरू आउने र अर्थतन्त्र लगायत बहुआयामिक प्रभाव पर्ने बताए। कार्यक्रममा बोल्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीको लागि गौरवको क्षण भएको बताए।
अब चाहिँ काठमाडौँबाट आएर यो तीनवटा कुरा एक दिनमै हेरेर अनि बेलुका यो रात्रिकालीन फ्लाइटबाट फर्किन सक्ने व्यवस्था भइसकेको हुनाले यो अहिले सुनिराख्नुभएका सम्पूर्ण नेपालभरिकै जनतालाई आग्रह पनि गर्न चाहन्छु, सप्तरीमा पर्यटन बढाइदिन हुन, यहाँ आइदिन हुन तपाईहरूलाई स्वागत गर्दछौँ।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले राजविराज विमानस्थलको सप्तरीमा सम्भावनाको ढोका खोलेको बताए।
यसमा रात्रिकालीन उडान तथा अवतरण गर्ने सुविधा थप भएको छ। अब कोही मान्छे ल राजविराज विमानस्थलमा राति पर्यो, अब उडान हुँदैन कि भनेर भन्नुपर्ने अवस्थाबाट हामी पार भएका छौँ र रात्रिकालीन उडानले एउटा सम्भावनाको ठुलो ढोका यसरी खोलिदिनेछ कि बिहान कोही मान्छे राजविराजबाट उडेर काठमाडौँ गएर काम सिद्धाएर राति फेरि राजविराजमै आउन सक्ने सम्भावना छ, अथवा राति राजविराजमा आएर भोलिपल्ट बिहानै फेरि राजविराज पनि फर्किन सक्ने सम्भावनाको ढोका यसले खोलेको छ।
राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु गर्ने 10औं विमानस्थल भएको प्राधिकरणले जनाएको छ।